यहाँबाट ठ्याक्कै हाम्रो घर अहिलेको र पुरानो घर यता खन्डाको घर पनि देखिँदो रहेछ। हो, त्यो देखिएको चाहिँ हाम्रो हिमलाल सरको घर हो। हाम्रो चाहिँ यहाँनिर अलिकति हो कि हो कि जस्तो मात्रै देखिएको छ। त्यो माथिको चाहिँ हिमलाल सरले दिनुभएको घर हो। अहिले चाहिँ यता हामी अहिलेको बसाइ चाहिँ हो यहाँ छ है। अहिलेको घर चाहिँ हो त्यो गेट भएको हो। त्यसो भएर अहिले स्कुलतिर जाने हो क्या, रत्नेको स्कुलतिर जाने हो। कस्तो भएर रहेछ हाम्रो घनश्याम बाबाको घर यहाँ छ। हाम्रो दिलीपको घरतिर जाने बाटो भयो, उपेन्द्र सुदीप ट्याक्क। ल स्कुल पनि देखियो, यहाँ आमा पनि आउनुहुन्छ। ल यस्तो मजाको चाहिँ स्कुल, अब के गर्ने, विद्यार्थी छैनन्। ओहो, अम्मटेको पहिरो गाँठे यहाँ कस्तो बाँसगारी थियो यहाँ। आमामामा, माथि हेर्दा केही देखिन्थेन, अहिले पुरै पाकट। उहाँ टप पड्केरीबाट झरेको पहिरो यहाँ आएर तल खोलामा पात्तै पात्तै पारेको थियो पुरै। यहाँ धान रोप्ने ठाउँमा केही कोदो रहेछ। अब चाहिँ रत्नेमा चाहिँ खासै चहलपहल रहन्छ अहिले। खै मान्छे देखिन्न त रत्नेमा त। के हो, स्कुल बन्द भएर पनि होला। खै यहाँ मान्छे पहिला जति पनि बसेर रहन्छ नि क्या हो। त्यही त, मान्छे पुरै खर एउटा मान्छे अहिलेसम्म त देखिएको छैन यत्रो बजारमा। पहिला पहिला त यता बरानातिर पनि झर्नुहुन्थ्यो खै। यहाँ पानी जस्ताको जस्तै रहेछ, चरो मुसो कोही छैन ल। हो, त्यहाँ अलिअलि देखियो। हो, राजु दाईको घर पनि बन्द रहेछ, यता कोही छैन। ल अब यता रत्नेतिरबाट स्कुलतिर आइयो है। हाम्रो यहाँ गोपाल दाईको पसल त बन्द रहेछ। यहाँ राजु दाईको यहाँ भाउजूसँग गफ भयो एकछिन। यताबाट चाहिँ यहाँबाट चाहिँ यो फेदीतिर जाने भयो, एलाजीतिर। यहाँबाट कति राम्रै रहेछ त्यो यो बाटो त। हाम्रो हरि सरले हो कि रे यहाँ कडै बनाउनु भएको छ नि। यता चाहिँ ओहो, यो रत्नेको पुलको चाहिँ किस्सा कति छन् कति छन् गाँठे। यो पुलको त सुरुको कहानीदेखि लिएर अन्तिमसम्ममा कति किस्सा छन्। यो पुलमा त गाँठे पुरै आत्मा छ क्या, आत्मा हाम्रो। खोलो गहिरिएछ, मजाले गहिरिएछ खोलो। ओहो, यहाँ यताबाट पनि बाटो त यताबाट पनि राम्रै चल्दो रहेछ क्या हो। यो स्कुल बन्द छ, जानु मिल्दैन जस्तो है। आहा, गेट त दामी छ नि। यो के होला, यो पार्किङ बनाएको रहेछ कि के रहेछ? यो सरकारी स्कुलको प्रचार के अरे यहाँ आयो। ए, फरेको स्कुलको प्रचार यहाँ रहेछ। खुलै छ, यसो छिराउँ न त। ल हल्का रत्नेको स्कुलमा छिरौँ भन्ने कुरो आयो। चट्ट यहाँ फुलबारी बनाउनु भएको रहेछ। यहाँबाट चाहिँ यता गेट, अहिले त सबै सरहरूको बाइक छ, घर यहीँ ल्याउनुहुन्छ, गजब छ नि। यता यो अलिक अन्डरग्राउन्ड जस्तो भएछ यहाँको स्कुलहरू है, कक्षाहरू। अहिले यो बिल्डिङ चाहिँ अहिले पुस्तकालय भन्ने रहेछ, लगभग बेवारिसे जस्तो भएछ यो चाहिँ है। केही छ र आमा यसमा? त्यही त, अहिलेको राम्रो बिल्डिङ भनेको यो र यो नयाँ बनेको बिल्डिङ रहेछ। यो त गजब भएछ नि यो स्कुल त। हो, यो यतापट्टिको बनाउँदा चाहिँ म ठ्याक्क आइपुगेको थिएँ 5-6 वर्ष पहिलाको कुरो। सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली। अहिले भलिबल ग्राउन्ड चाहिँ बाहिर बनाएको छ नि क्या हो? यता बाहिर हो, कालीदिएको खेतमा। यो हाम्रो शिशु कक्षाहरू। अहिले अफिस त यही हो नि होइन? यो फुलबारीहरू मेन्टेन गर्नुभएछ, साह्रै राम्रो भएछ ल, कस्तो राम्रो। अब यहाँ विद्यार्थी चाहिँ कसरी भराउने हो भन्ने कुरो छ। त्यही त, इन्फ्रास्ट्रक्चर चाहिँ संरचना व्यापकै बनेको रहेछ क्या। अब यसलाई जोगाएर विद्यार्थीहरू ल्याउन सक्यो भने यो चाहिँ गजब हुन्छ। अब यहाँ पिच, यहाँसम्म पिच हुने भइसक्यो। त हाम्रो पुरानो पालाको चाहिँ यहाँ भर्ना हुँदाखेरिको बिल्डिङ त एउटै रहेन, अब पुरै चाहिँ नयाँ भयो। यो चाहिँ ऊ त पारीको रत्ने बजार भयो के अरे, खासै चहलपहल यति देखिएन यतिखेर। अनि यहाँ स्कुल टक्क छ, यहाँ केरासेरा पनि पाकेको रहेछ। यो हरियाली जस माथिको वन पनि राम्रै भइरहेको रहेछ, गजब छ। यो त डाँडामा गएर खोडखोडै हिँड्थ्यो गाडी। यो चौपारी बनेको रहेछ त्यहाँ, त्यहाँ पनि पुग्नु पऱ्यो अहिले। त्यो घरबाट आउने बाटो, यताबाट खण्डडाँडा आउने बाटो पनि राम्रो बनेको छ, पिच पनि हुन्छ त्यो कहिले। यो स्कुलमा त बाटो जताततै एउटा मजाले बनेको छ। अब यसो यता थुम्कातिर जानु भने अब हामी राणागामतिर जानु पऱ्यो, त्यो डाँडामा जानु पऱ्यो एकचोटि, त्यहाँबाट हेर्नु पऱ्यो। यो स्कुलमा चाहिँ म 10 वर्ष, दाइ 10 वर्ष पढ्यो, बुवाले 35 वर्ष पढाउनु भयो। हाम्रो परिवार जतिको चाहिँ टोटलमा धेरै समय स्पेन्ड गर्ने परिवार त सायदै होला। 35-45 टोटल इन्डिभिजुअल हिसाब गर्दाखेरि चाहिँ 55 वर्षको हाम्रो परिवारको चाहिँ यो स्कुलमा समय व्यतीत भएको छ। त्यति चाहिँ हाम्रो कन्ट्रिब्युसन चाहिँ यो स्कुलको कन्ट्रिब्युसन चाहिँ हामीमा छ भनौँ न। यस्तो छ है, टक्क माथिपट्टि हरियाली, यता बजार, गजब छ गजब। यो पहिला हाम्रो चाहिँ यज्ञ गैरे सर हुँदादेखि मैले सुरु गरेको हो। हेड सर हुँदाखेरि पछि हाम्रो कमल सर ढुङ्गाना आउनुभयो, त्यसपछि हाम्रो गुणाकर सर आउनुभयो, त्यसपछि लास्टमा चाहिँ खगेन्द्र सरले धेरै वर्ष धेरै वर्ष चलाउनु भएको छ। अहिले पनि खगेन्द्र सर नै हो। बिचमा अलिकति अप्ठ्यारो पऱ्यो, अहिले एकदम ठिक हुनुहुँदैछ। अहिले चाहिँ लगभग हामीलाई पढाउने सरहरू त धेरैजसो चाहिँ बाहिर सरुवा भइसक्नु भएछ, नयाँ सरहरू आउनु भएको छ। तैपनि लगभग चिन्छु मैले सबैलाई, एक दुईजना नयाँ सरहरूलाई नचिने नि। यताबाट गइन्थ्यो हामी, त्यहाँ अलिअलि देखिया छ। अहिले यता डाँडातिर जानुपर्ने छ, डाँडाबाट हेर्नु पऱ्यो स्कुललाई कस्तो देखिन्छ। ल डाँडामा आइयो। ओहो, यहाँबाट तलतिर हेर्न कम्ती मजा हुन्थेन गाँठे। ल यतातिर सिङ्गोलीको जङ्गल, यहाँ चाहिँ चौतारै बनेछ नि। यहाँबाट टक्क स्कुललाई हेर्न यस्ता कुनै कुनै पर्यटकीय स्थल योभन्दा राम्रो छैन कि, यति मजाको भ्यू पोइन्ट छ यो। यहाँ चाहिँ ट्याक्क हाफ छुट्टी हुँदा नि यहीँ आउने, बिहान बेलुका जहिले पनि यहीँ आउने, तल सर र स्कुल कति मजा त आउँथ्यो नि। ल सबभन्दा राम्रो भ्यू पोइन्ट चाहिँ स्कुलको यही हो। त्यहाँ गाडी सर हिँडेछ रत्ने बजार। एउटा किस्सा याद आयो, हाम्रो ख्यामनारायण सर हुनुहुन्थ्यो। म अलि अग्लो अग्लो पातलो अग्लो, सुन्दर होचो मोटो, माधव होचो होचो दुब्लो, हामी तिनजना तिन थरीका मान्छे थियौँ। त्यही 4-5 कक्षामा हो, 3-4 कक्षामा हो क्या हो। अनि चाहिँ हामी प्रायः सँगै हुने के अरे। अनि तिमीहरूको यो मिलेन, तिमीहरूलाई चाहिँ मैले अफिसमा बोतल ल्याएको छु, एउटा ठुलो बोतल छ, तिमीहरू तिनजनालाई बोतलमा हालेर घोलेर बराबर बनाउने हो भनेर भन्नुभएको थियो। त्यो चाहिँ मलाई साँच्चै जस्तो लाग्थ्यो कि। अनि चाहिँ अफिसमा गएर यसो चाहिँ खेमनारायण सरको बोतल कता छ अरे भनेर त्यो ढोकाबाट यसो सर नभए बेला मैले चाहिँ त्यो अफिसमा चियाएको याद छ क्या, त्यस्तो रियल लाग्थ्यो त्यो कुरा। खै माधव सुन्दरले चाहिँ सम्झिन् कि सम्झिन्नन् थाहा भएन। त मैले चाहिँ त्यो एकदम मलाई भित्रैदेखि कहिले चाहिँ सरले चाहिँ घोलेर मलाई मोटो हुन मन लागेको, घोलेर मलाई अलिकति मोटो बनाइदिनुहुन्छ जस्तो लाग्थ्यो। त्यही त। मलाई सुरुमा पढाउने उसमा चाहिँ खेमनारायण सर, हाम्रो ज्ञानेश्वर गुरु अनि हाम्रो बुवा पनि भइहाल्नुभयो। त्यसपछि रत्न सर हुनुहुन्थ्यो, अनि उमाकान्त सर, अनि घनश्याम सर। पहिलो 4-5 कक्षा चाहिँ पढाउने चाहिँ उहाँहरू नै हो। त्यसपछि पछि चाहिँ अब नेत्र खगेन्द्र सर आएर धेरै क्लासहरू लिनुभयो।
अनि अरू सरहरू त खासै एउटा एउटा पिरियडहरू पढाउनु भयो। म्याडम हुनुभयो, सरिता म्याडम। त्यसपछि अरू हाम्रो नामको एउटा ऋषि सरले पढाउनु भयो। हाम्रो विष्णु सरले पनि एकदम इनर्जेटिक भोइस थियो, पढाउनु भयो। लास्टमा अमृत सर पनि आउनुभयो। इङ्ग्लिस अरू त को हुन्थ्यो, उहाँहरू नै हो। हजुर, लक्ष्मी सरले त पढाउनु भएन मलाई, दाईहरूलाई हो। लुटेल भुर्ते सर र लक्ष्मी सरहरू चाहिँ म माथि माथि जाने, उहाँहरू स्कुल सर्दै सर्दै जाने भयो क्या। अनि गुणाकर सरले हो पछि चाहिँ धेरै माया। संस्कृत चाहिँ पछि ज्ञानेश्वर सरको माथि गुरुले पढाउनु छोडेपछि गुणाकर सरले पढाउनु भयो। त्यस यस्तो छ। गोबर चोर्न आउँथ्यो कि तलबाट, हामी पनि कति आयो। यहाँको झन् धनसार थियो है, तेरिका गोबर चोरेर लाने शुक्रबार लिप्न भनेर। अब यहाँ प्रदीपको घर जाऊँ न त यसो। प्रदीप आएकै छैन, चट्ट बिहा गरेको छ केटोले। आएको छैन कि है, आएको त देखिन्थ्यो होला। ल प्रदीपमा चाहिँ यस्तो रहेछन् है, म्या क्या मजाको रहेछन्। ल प्रदीपको बाख्रा रहेछन्।
के खाने?
भैँसी पनि रहेछन् यता।
बाख्रा बाबु, बाख्रा बाख्रा खिच्नु बाख्रा।
खिचिसक्यो सबै, बाख्राको सब आइसक्यो। के रोग यो आएछ? यसको केही ऊ चाहिँ भएन है, केही ओखती मुलो केही तलतिरबाट ल्याएनन् सुन्तलाको कि? सबैको एउटै रोग भनेपछि त यो केही न केही त होला, माटोको कारण त होइन होला। पहिला त्यसरी फलेको माटो त्यही हो, त्यही त त्यो पाडो मर्दै जाने क्या। पोखरी डाँडा सूर्य दाईको घर भयो प्रदीपको। यो रत्ने स्कुलहरू आउने बाटो यही चाहिँ अब यो राणागामतिर जाँदो रहेछ। यताबाट राणागाममा आइयो। यो माइला दाईको यो हो। ए ल, यता थुम्कातिर बाँचहरूतिर। ओहो, बज्र डाँडाको पहिरो यहाँबाट गजब देखिँदो रहेछ है, क्लियर। त्यो पहिरो त त्यसरी उहाँ माथिबाट त्यसरी खसेको रहेछ यहाँ। आम्मामा। अँ, वज्र डाँडा भनेको त्यसै हो त नि, पुरै चाहिँ ढुङ्गै ढुङ्गाले बनेको वज्र छ त्यो। घिरिम्ला टिप्ने कार्यक्रम हुँदैछ है।
पाथेकै राते त्यहाँ छोड्नु पा।
आहा,
सेतारियो।
यो त आउँछ। घोरपालतिरको जाने जङ्गल यस्तो भएछ ल। रेशम दाईको घर, उहाँ साइली दाईको उतापट्टि कुखुराको रहेछ। लिपफुको कार्यक्रम हुँदैछ। त अब उता काम छ कि किस्म दाईको घर जाने बाटो रहेछ। पुरै मुस्ताङको कागबिन दाईको घर रहेछ यहाँ त। के रहेछ? ओहो, किसन दाईको उता दाईको मलाई चिन्नु आएन कि र दाजु, त्यही भएर।
मैले पनि देखेको छु होला, तर चिनिनँ मैले।
ए उतातिर पनि। ल चट्ट राणागाममा आएर तरकारी बोकेर हिँड्यो है, आमाले बोरै बोक्नु आउँछ झ्याम्मै। त्यही त लास्टै चिप्लो रहेछ घर र घरको नि। म त डरास यस्तो हात भाँचिएको यस्तैमा हो घर कि जम्मै यो सिमेन्ट किन लगाएको होला यहाँ? बाटो त हो, ढुङ्गा छापे भए अलिक सेफ हुन्थ्यो होला। सिमेन्ट लगाएपछि वर्षपछि बनाउनु त परेन। ओहो नि कृष्ण दाईको घर त नि बजडाको पहिरो यहाँबाट गजब देखिँदो रहेछ। ऊ हाम्रो झलक दाई आउनुभयो है, झलक दाई आउनुभयो जस्तो। घाममा पल्सर 200 सिसी भन्दा मुनिको त बाइकै छैन, यस्तो छ स्थिति। ल अब स्कुललाई यहीँबाट बुदाबादी गर्ने कुरो भयो। रमाइलो भयो। यहाँ हुन्छ के अरे भलिबल ग्राउन्ड माथि बनाएर रहेछ, त्यहाँ ठिक भयो नि त, ठ्याक्कै रहेछ, छुट्टै रहेछ, स्कुललाई डिस्टर्ब भएन। खोला गहिरिएछ, मजाले गहिरिएको रहेछ खोला चाहिँ। वा क्लिन छ खोला त, अहिले पानी बढेको भएको भएर होला एकदम क्लिन रहेछ। त्यहाँबाट यहाँ आइन्थ्यो, कति नजिक थियो भने फ्यात्तै आइन्थ्यो। धारो छ यहाँ, गजबको कले धारो छ। अब एकचोटि खाना पऱ्यो होइन, खाना खाएर चाहिँ त्यो मेटाएर बल्ल हिँड्नु पऱ्यो। ल ल मजा आयो।